इरान युद्धको एउटा धक्का भनेको यो पश्चिमी मिडियामा परेको धक्का पूर्वी एसियामा देखिएको रहेछ, ताइवान वरिपरि। र एउटा अलिकति बडो रहस्यमय समाचार आएको छ, यसलाई अमेरिकन मिडिया वाल स्ट्रिट जर्नलले रहस्यमय भनेको छ, शब्द नै त्यो प्रयोग गरेको छ। र मलाई पनि लाग्छ यो समाचार पढ्दा यो रहस्यमय जस्तै लाग्छ मलाई पनि। चीनले पहेँलो सागर ताइवान नजिकैको, ताइवानदेखि थोरै दक्षिण पश्चिमतिर येल्लो सी, पहेँलो सागर र पूर्वी चीन सागर, यो दुईटा क्षेत्रको हवाई आकाश 40 दिनको निम्ति बन्द गरेको घोषणा गरेको छ, 40 दिनलाई। र एउटा ठुलो खलबली दुनियाँमा देखा परेको छ। कारण के त? किन हुन्छ भने अब यसलाई अलिकति चाहिँ रहस्यमय ढङ्गले आतङ्कित पूर्ण किसिमले पश्चिमा मिडियाले उठाइरहेका छन्, त्यसका केही खास कारण छन्। पहिलो कुरो त बिना पूर्व जानकारी 40 दिनको यो समय तोकेको छ, आकाश बन्द भयो, अब त्यहाँ कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय राष्ट्रिय उडान हुँदैन। पूर्व जानकारी आकस्मिक ढङ्गले घोषणा भयो, पहिलो कुरा। दोस्रो कुरा 40 दिन लामो, यस्तो कहिले पनि भएको थिएन। 40 दिन लामो आकाश बन्दको घोषणा भयो। र तेस्रो कुरा त्यहाँ कुनै सैन्य अभ्यासको घोषणा पनि भएको छैन। जस्तो सैन्य अभ्यास गर्दाखेरि त्यो फायरिङ गर्नुपर्ने भावनाले आकाश बन्द गर्ने चलन छ, कुनै सैन्य अभ्यासको घोषणा पनि भएको छैन। तर 40 दिन आकाश बन्द गरिदियो, कारण के? र सबैको एउटै निष्कर्ष छ, चीन ताइवान एकीकरण गर्ने योजनामा अगाडि बढ्यो भन्ने सबैको निष्कर्ष छ। र मान्छेहरूको अनुमान के छ भन्छ भने यो जो दुर्लभ निर्णय भनिएको छ मिडियाहरूमा, यो कहिले पनि नदेखिएको बडा दुर्लभ निर्णय भनिएको छ। जस्तो चीनले हेऱ्यो, पश्चिमाहरूको औकात ल्याकत धेरै हेर्दै आएको छ, युक्रेन द्वन्द्वमा हेऱ्यो, गाजामा पनि हेऱ्यो र इरानमा राम्रोसँग देख्यो, यिनको सीमा सबै हेर्दै आएको छ। र मलाई लाग्छ मेरो आफ्नो अनुमानमा अब 40 दिन भनेको लगभग इरान युद्धले कोल्टी फेर्ने समय हो। झन्डै 1.5 महिना भनेपछि अब जे हुनु छ त्यो भइसक्छ 40 दिनभित्र, हैन? इरान सिद्धे पनि सिद्धिन्छ, अमेरिका सिद्धे पनि सिद्धिन्छ, इजरायल सिद्धे पनि सिद्धिन्छ। त्यो एउटा स्वरूपमा देखा परिसक्ने जो समय हो, यदि त्यो समयभित्र अमेरिका पराजित भयो वा पछि हट्यो भने उसका सीमाहरू सबै चाहिँ साफ हुन्छन्। उसको शक्ति कति हो, उसको सामर्थ्य कति हो, युद्धलाई थेग्न सक्ने उसको अर्थतन्त्र कति हो, त्यसका स्रोतहरू के हुन्, त्यो सबै साफ भइसक्छ। र ताइवानमा यिनीहरूले कुनै पनि कोणबाट सहयोग गर्न नसक्ने स्थिति स्पष्ट भयो भने चीनले ताइवान एकीकरण गर्ने प्रक्रिया सुरु गर्न सक्छ। यो मेरो अनुमान हो। अहिले उसले पश्चिमाहरूको सीमा हेरिरहेको छ। त इरानसँगै नसक्ने भइसकेपछि त अब चीनसँग त सक्दैन, त्यो त निर्विवाद तथ्य भयो। र हिजो त ताइवान ताइवान गर्ने चाहिँ नेटो थियो, नेटोको आडमा जापान कराउँथ्यो, दक्षिण कोरिया कराउँथ्यो। अब अहिले नेटो पनि छैन। सम्भवतः वो अमेरिका नेटोबाट निस्कने ढङ्गले ट्रम्प कित्तामा छलफल सुरु भइसकेको छ। ट्रम्पले पनि भनेका छन् नेटोबारे कुनै निर्णय हामी गर्छौँ भनेर भनेका छन्। किन नेटोका बाँकी देशहरूले इरान युद्धमा ट्रम्पलाई साथ कसैले पनि दिएनन्, इन्कार गरिदिए।
बरु उनका विरुद्धमा बोलिरहेका छन्, इजरायलका विरुद्धमा बोलिरहेका छन्, इरानसँग सम्बन्ध बढाएका छन्। अहिले जर्मनी र फ्रान्सको बाक्लो चाहिँ तपाईँको वार्ता छ इरानसँग। म्याक्रोनले आफै फोन गरे इरानमा र अहिले जर्मनीका मर्ससँग पनि इरानको छलफल हुँदैछ। भने अब यो सायद यो सारा चिज हेरेर ट्रम्प त्यहाँबाट कसरी निस्कने भन्नेमा पनि गइरहेका छन्। र त्यस्तो भयो भने अब ताइवान मुद्दामा यिनका बिचमा युनिटी हुने छैन, किन फाटिसके र अमेरिकाले एक्लै सक्ने छैन। इरानलाई नै नसक्ने अमेरिकाले चीनसँग सक्ने कुरै भएन। यो नै सबभन्दा अनुकूल समय हो भन्ने हिसाबले चीनले हात हाल्न सक्छ। किन युरोप पनि मलाई लाग्छ कुरो उठाउलान्, तर युरोपियनहरू पनि बोल्दैनन्। उनलाई पनि कसरी आफूलाई रिएडजस्ट गर्ने भनेर अहिले लागिरहेका छन्। जस्तो अमेरिकासँग सम्बन्ध बिग्रिएपछि युरोपको अस्तित्वलाई कसरी टेकाउने भनेर उनले संसारभरि नयाँ खालका सम्बन्धका कोसिसहरू गरिरहेका छन् अहिले। र यो कोसिस अन्तर्गत चीनका विरुद्धमा त्यस्तो दृढ अडान लिएर जान युरोपियनहरूको निम्ति सम्भव छैन। अमेरिका हारेको शक्ति हुनेछ 40 दिनपछि। अमेरिकाले फेरि त्यो आँट गर्दैन। अब इरानबाट निस्किएपछि चीनसँग आँट गर्ने सम्भावना हुन्न। त्यति भएपछि दक्षिण कोरिया र जापान बोल्न सक्ने अवस्था रहँदैन र यही बिचमा ताइवान एकीकरणको निम्ति सबभन्दा अनुकूल वातावरण बन्छ भन्ने चाहिँ चीनको निष्कर्ष हुनसक्छ। र मलाई अर्को के लाग्छ भन्छ भने, जस्तो युरोपियनहरूले त भनेका छन्, पश्चिमाहरूले, अमेरिकाले पनि 2027 सम्ममा ताइवान चीनले लिइसक्छ नै, उसको योजनै त्यही छ, उनले बारम्बार भनेका छन्। परिस्थितिले त्यसलाई धेरै नजिक ल्याइदिएको पनि हुन सक्छ र त्यसको निम्ति 40 दिन हवाई आकाश बन्द गर्यो। अब यहाँ केही जिज्ञासापूर्ण चाहिँ कुराहरू हुन सक्छन्, जस्तो के 40 दिनभित्रै गर्छ त? अब 40 दिनभित्रै गर्ने होइन भने हवाई आकाश बन्द गरेको अर्थ के होइन? या त पश्चिमाहरूको प्रतिक्रिया हेरिरहेको हो, खोजिरहेको हो, यिनी कसरी बोल्छन्, के भन्छन्, भोलि कसरी प्रतिक्रिया जनाउलान्, या त यिनीहरूको वजन लिनको निम्ति यो बन्द घोषणा गरिएको छ, या 40 दिनभित्रै ताइवान एकीकरण गर्नको निम्ति यो घोषणा गरिएको छ। यो के कुरो हो यो भन्न सकिने अवस्था छैन। तर यो स्थिति एउटा रहस्यमय र विश्वमा कहिले पनि नदेखिएको चाहिँ तपाईँको घटना हो। बिना पूर्व जानकारी नम्बर 1, बिना सैन्य अभ्यास नम्बर 2 र यति लामो नम्बर 3। यो तिनवटा कुराले त्यो बन्दलाई पुरै रहस्यमय बनाइदिएको छ। अब यहाँनिर चीनको पनि मैले एउटा बाध्यता के बुझ्छु भन्छ भने, जस्तो ताइवान भनेको त्यो पश्चिमाहरू खेल्ने, चीनलाई जिस्क्याउने, गिजोल्ने, चिड्याउने, तर्साउने एउटा हतियार हो। यद्यपि उनीहरू कुनै पनि नैतिकता भएका मान्छे होइनन्। पश्चिमा भनेका यति अनैतिक, यति अविश्वसनीय, यति दरिद्र हुन्छन् मानसिक रूपमा कि यी सबैले एक चीन नीतिलाई मान्यता दिन्छन्, भन्छन्। जस्तो ताइवान, तिब्बत सहित जति पनि क्षेत्र छन् यिनले विवादको रूपमा खडा गर्ने गरेका यिनी चीनका अभिन्न अङ्ग हुन् भन्ने कुरा प्रत्येक युरोपियनको छ र अमेरिकनको पनि। तर यो गजबको कुरा अर्को के सुन्छ भने यिनैहरूले ताइवानको स्वाधीनताको कुरा गर्छन्, बारम्बार अहिले पनि गरिरहेका छन्। जुन भूभाग चीनको अभिन्न अङ्ग हो भनेर मानिरहेका छन्, अथवा यसको मतलब हो त त्यहाँ चीनको प्रशासन लागू भए पनि त्यसलाई मान्नुपर्छ भन्ने चाहिँ निर्णयमा उनीहरू पुगेका छन्। त्यो क्षेत्रलाई यिनले स्वाधीन रहनुपर्छ पनि भनिरहेका छन्। तपाईँ अनुमान गर्नुहोस् यिनको नीचता, मैले भन्छु नीच मानसिक गरिबी दरिद्रताको एउटा चाहिँ अत्यन्तै डरलाग्दो नमुना हो यो। यिनको भाषामा जुन देश चीनको अङ्ग हो त्यो देश स्वाधीन हुनुपर्छ भनिरहेका छन्।
जो अर्काको देशको कुनै अङ्ग हो, यिनले मान्यता दिएको हो, त्यो स्वाधीन हुन्छ पनि भनिरहेका छन्। यस्तो हुन्छ पश्चिमा भनेको। अब त्यो एउटा हतियार हो, त्यो चिनलाई थाहा छ। त्यसकारणले त्यो यिनी खेल्ने हतियार सधैँको निम्ति बन्द गर्ने बाटोमा चिन जान्छ। किन उनको कमजोरी, उनी कहाँ फँसेका छन् त्यो चिज हेरिकन चिन जान्छ, यसमा कुनै पनि शङ्का छैन। ताइवान चिनलाई घेर्ने, ताइवानको मुद्दा उठाएर दादागिरी देखाउने र सेमी कन्डक्टरको पहुँच पुरै चिनमा जान नदिने विभिन्न खालका रणनीति छन्। जस्तो ताइवान पनि अब संसारकै अग्रणी सेमी कन्डक्टर उत्पादन गर्ने देश हो, जो माइक्रोचिप्स भन्छन्। अब यो पनि चिनको मातहतमा गयो भने हामी सिद्धिन्छौँ भन्ने डर छ यिनलाई। जस्तो अहिले त्यो दुर्लभ तत्त्वहरू भन्छन्, रेयर अर्थ एलिमेन्ट, जो रेयर एलिमेन्ट, ताइवान पनि त्यसको एउटा महत्त्वपूर्ण उत्पादक हो। र यो चिनको कन्ट्रोलमा गयो भने झन्डै झन्डै यो जो सेमी कन्डक्टरको क्षेत्र छ, अब लगभग लगभग एकलौटी रूपमा चिनको मात्रै हुन्छ संसारमा बाँकी। त्यसपछि चिनले हामीलाई लगाम लगाउने हतियार धेरै बलियो हुन्छ अथवा हामीमाथिको लगाम धेरै बलियो हुन्छ भन्ने यिनीहरूलाई छ। र अर्को एउटा के हुन्छ भने जस्तो ताइवानलाई संयोगवश अथवा उनको कल्पना आशा छुट्याउन सकियो, स्वाधीन भन्दै स्वतन्त्र भएको घोषणा गरेर छुट्याउन सकियो भने अब त्यहाँको जलडमरूमध्ये जस्तो ताइवान स्ट्रेट भन्छन् नि, हर्मुज जस्तै, अब त्यसमाथि नियन्त्रण कायम गर्न वा ताइवानको वरिपरि जो सामुद्रिक खनिज तत्त्वहरू हुन्छन्, खनिजदेखि लिएर समुद्र भएका विभिन्न जीवजन्तुहरू सबैको दोहन गर्ने पनि बाटो खुल्छ। यो पश्चिमाहरूलाई पनि थाहा छ, यो चिनलाई पनि थाहा छ। त्यसकारण चिनियाहरूले, मलाई लाग्छ मेरो विश्वासमा, जब एक दिन एकीकरण गर्नु नै छ भने सबभन्दा उपयुक्त वातावरण भनेको शत्रु पक्ष कमजोर भएको, फुटेको र केही गर्न नसक्ने अवस्थामा पुगेको परिस्थिति नै सबभन्दा अनुकूल हुन्छ। एकछिन मान्नुहोस् 2027, पश्चिमाहरूको अनुमान 2027 पनि छ। 2027 भनेपछि अझै 1.75 वर्ष छ 27 सकिन। अब 1.75 वर्ष पर्खिँदाखेरि त संसार त अर्कै भइसक्छ। के हुन्छ कसो हुन्छ कसलाई के थाहा। चिनको निम्ति एकदमै प्रतिकूल भएर पनि जान सक्छ भोलि। त्यसकारण मलाई लाग्छ अहिलेको परिस्थिति हेरौँ, अब यो 1-1.5 महिनाभित्र के हुन्छ र अमेरिकाको स्थितिमा अब सुधार आउने लक्षण भएन भने, किन बढी खेल्ने अमेरिकै हो, उसकै आडमा युरोपियन बोलेका हुन् र अमेरिका थला पर्यो भने ताइवानलाई लिएर युरोपियनहरू धेरै चुरीफुरी गर्ने सम्भावना मैले देख्दिनँ। त यस्तो स्थिति नै चिनको निम्ति सबभन्दा अनुकूल परिस्थिति हुन सक्छ र ताइवान एकीकरण गरिदिन सक्छ। र अमेरिका बोल्न नसक्ने ठाउँमा आयो भने मलाई लाग्छ ताइवान मौन रूपमा एकीकरण हुन्छ। ताइवानसँग प्रतिरोध गर्ने क्षमता हुँदैन र ऊ डराइरहेको छ अहिले। अहिले पनि कोमिन्ताङ पार्टीको एकजना नेता चीन भ्रमणमा छिन्। यद्यपि कोमिन्ताङ अलिकति चीनप्रति बढी सदाशयता राख्छ। जुन पार्टीका नेता च्याङ काई सेक 1949 को क्रान्तिपछि भागेर ताइवान गएका थिए, त्यो बेला त्यसलाई फर्मोसा द्वीप भनिन्थ्यो, फर्मोसा नाम थियो, त्यसैलाई अहिले ताइवान भनिएको हो। र चीनसँग अलिकति सम्बन्ध सुधार गर्ने कोसिसमा कोमिन्ताङ पार्टीका नेता अहिले चीन भ्रमणमा छन्। संसदमा पनि चीनसँग दुश्मनी गर्न हुन्न भन्ने पक्षको जबरजस्त प्रभाव मात्रै होइन, बहुमतै छ संसदमा। राष्ट्रपति पुरै अमेरिकन पिठ्यु, संसद उनको विरोधी र एकीकरणलाई अलिकति शान्तिपूर्ण एकीकरण त्यो ताइवानले सधैँभरि रोकेर पनि सम्भव छैन, उसको शक्तिले रोक्न पनि सक्दैन। त्यसकारणले हिंसा र ठुलो जनधनको क्षति बिना नै एकीकरण भए पनि त्यसरी सम्भव होस् भन्ने बाटोमा ताइवानको एउटा पक्ष लागेको देखिन्छ। पोहोर पनि उनको यस्तै प्रयास थियो, जब चीनसँग विवाद निकै चर्को भयो त्यो बेला यस्तो पेलोसी जस्ता मान्छेहरू बदमासहरू चाहिँ चीनलाई चिढाउन ताइवान गए, अमेरिकाका थुप्रै सांसदहरू सेनेटर गए, कङ्ग्रेसका मान्छेहरू गए बाइडेनको पालामा पनि। त अहिले त्यस्तो सम्भावना देखिन्न। चीनको जो गतिविधि बढ्दै गएको छ, यो हवाई आकाश बन्द गर्नेदेखि लिएर यसप्रति पश्चिमाहरूको त्यस्तो कडा प्रतिक्रिया देखिन्न, किन उनीहरू अहिले आफै थला परेको अवस्था छ। र मलाई लाग्छ यही मौकामा मलाई लाग्छ 26 काट्दैन, यो 40 दिन त भन्न सक्दैन मैले। र यो 2026 भित्रै चीनले ताइवान एकीकरण गर्छ र उसको निम्ति यो जतिको अनुकूल वातावरण सायद अब बन्न सम्भव छैन विश्वमा, के अरे दुनियाँमा। त्यसकारण यो 40 दिनको जो हवाई बन्द छ, चीनको कुनै प्रतिक्रिया छैन र यसको कारण कसैले स्पष्ट रूपमा भन्न पनि सकेका छैनन्। यसलाई सबैले रहस्यमय घटना मानेका छन्, चासोका साथ हेरेका छन्। तर यससँग जोडिएको अर्को यथार्थता, यदि त्यस्तो भएछ भने ताइवान बचाउको निम्ति कोही जाने हालतमा पनि अहिले छैनन् र यही मौका चीनले खोजिरहेको जस्तो मलाई चाहिँ लाग्छ। भाइ नमस्ते, म भरत दाहाल। जो बाइडेन थिए अमेरिकाका राष्ट्रपति योभन्दा अगाडि, उनको विषयमा एउटा कुरा निकै चर्चाको बहसको विषय बन्यो कि बाइडेनको दिमागले काम गर्दैन उमेरको हिसाबले। उनी 80 वर्षका वरिपरि पुगिसकेका थिए र उनका हाउभाउ, उनका गतिविधि हेर्दा उनको होसले काम नगरिरहेको र उनले के भन्छु के बोल्छु भन्ने कुरा पनि थाहा नपाउने गरेको अवस्था बाहिर हेर्दाखेरि प्रष्ट रूपमा देखिन्थ्यो। जस्तो कुनै कार्यक्रममा गएर एउटा कुरा बरबराउने, आफ्नी श्रीमती भनेर अर्को आइमाईलाई आलिङ्गन गर्ने कोसिस गर्ने, अनि कुनै कार्यक्रममा मान्छे नभएको ठाउँतिर फर्केर हावामा हात मिलाउन, हावासँग हात मिलाउन खोज्ने, अनि एउटा G7 का मान्छेहरूको बैठक बसेको थियो, भेला भएका थिए एक ठाउँ, त्यहाँ गएको बेला मान्छे एकातिर छन्, उनी हात चाहिँ अगाडि बढाएर अर्को उल्टो दिशातिर हिँडिरहेका यस्ता दृश्य थुप्रै आए, जसले उनको दिमागले माने के गरिरहेको छ, के भनिरहेको छ त्यो पनि चाहिँ थाहा नपाइरहेको स्थिति थियो। र कङ्ग्रेसमा पनि कुरो उठ्यो, पार्टीमा पनि उठ्यो, रिपब्लिकनहरूले धेरै उठाए। बाइडेनको दिमागले काम गर्न छोडिसकेको छ, यो दुर्घटनाको सङ्केत हो, यसलाई तुरुन्तै बिदा गर्नुपर्छ अथवा उपराष्ट्रपतिले कार्यकारी राष्ट्रपतिका रूपमा काम गर्नुपर्छ, बाइडेनलाई बिदा दिनुपर्छ भन्ने ऊ बेला पनि उठेको हो। र अहिले ट्रम्पमाथि ठ्याक्कै त्यही प्रश्न उठेको छ र धेरै ठुलो बहस भइरहेको छ। र यहीसँग जोडिएको अर्को एउटा प्रश्न बारम्बार उठ्छ, अमेरिकन नागरिक किन यस्ता मान्छेहरूको भार बोक्न अभिशप्त छ, बाध्य छ? युवा पनि हुँदा हुन् तिनै पार्टीभित्र, राम्रा मान्छे पनि हुँदा हुन्, अलिकति तार्किक र बौद्धिक कुरा गर्ने मान्छे पनि हुँदा हुन्, किन कहिले बाइडेन र कहिले ट्रम्प जस्ता मान्छेहरू बोक्न अभिशप्त छ? हो, यो महत्त्वपूर्ण प्रश्न हो। किन यो माफियाहरूको खेल हो, जसलाई डिप स्टेट भनिन्छ त्यसको खेल हो। उनले आफ्नो काम जसले सजिलोसँग गर्छ त्यसलाई ल्याउँछन् र त्यो मानसिक रोगी हो कि अथवा पागल हो कि बौला हो कि स्वस्थ हो कि भन्ने कुरासँग मतलब हुँदैन। उनले कमजोर मान्छे उठाउँछन्, उनका प्रवृत्ति हेरेर कोही सन्का, उद्दण्ड, सन्की, पागल, सुस्त मनस्थितिका काम गराउन सजिलो हुन्छ त्यहाँ।
अब यो बहस अहिले चर्क्यो, इरान युद्धपछि अझै चर्क्यो, व्यापक रूपमा बहस पायो र ट्रम्पका बोलीहरूले त्यो छनक दिइरहेका छन्। म बहसमा जानुभन्दा अगाडि केही घटनाहरू यहाँहरूलाई जानकारी गराउँछु, किन यो अमेरिकन सत्तालाई बुझ्ने एउटा ऐना हो। यो हामीले धेरै हामी भन्छौँ, हाम्रो बुद्धि भुटिएको छ हाम्रो दिमाग कि त्यो संसारको अत्यन्तै उन्नत प्रजातन्त्र हो रे, हैन, संसारका सबभन्दा सभ्य र विकसित मान्छेहरूको देश हो रे, हैन, यसरी दिमाग खाएको छ यहाँका मान्छेको। तर अमेरिका हो के, कस्ता मान्छेले प्रतिनिधित्व गर्छन् सत्तामा, यो बुझ्न सक्यौँ भने अमेरिकाको डेमोक्रेसी के हो भन्ने कुरा बुझिन्छ। जस्तो हिजो अस्ति मात्रै माने यही 10 तारिकका दिन, अप्रिलका दिन एउटा पत्रकारले सोधे उनको मानसिक अवस्थाका बारेमा, माने तपाईँको दिमागले काम गरिरहेको छैन भन्ने यहाँ धेरै मान्छेको आरोप छ, तपाईँले सनकको भरमा काम गरिरहनु भएको छ भन्ने यहाँ धेरैको आरोप छ, के हो जवाब के छ तपाईँको यसको? ट्रम्पले भनेका छन्, अमेरिकाको आवश्यकताको कोणबाट तपाईँले जो भन्नु, जो आरोप लगाउनुभयो त्यस्ता धेरै मान्छेहरूको खाँचो छ भन्ने जवाब दिए उनले। अथवा अमेरिकामा यस्तै सन्की र पागलहरूको खाँचो छ म जस्तै भन्ने उनले जवाब दिएका छन्। जस्तो योभन्दा अगाडि केही चिज आए, ठुलो निन्दा भयो, भर्सना भयो, त्यही अमेरिकाभित्र सबैले थुके उनलाई, इरानको सभ्यता पुरै मेटाइदिन्छु भने उनले, सभ्यता मेटाइदिने भने उनले, हैन। त्यो कुनै युद्धको भाषा होइन, किन युद्ध गर्नेको कमान्डरको भाषा होइन, राजनीतिक भाषा पनि होइन। त्यो सभ्यतासँग के नातो छ, उनको के दुश्मनी? इरान त फारसी सभ्यता भनेको 7000 वर्ष पुरानो सभ्यता हो र इरानका राष्ट्रपतिले के अरे चाहिँ उसले जवाब दिएका छन्, जुन बेला यिनीहरू ओडारमा बस्थे त्यो बेला इरान विश्वको महान सभ्यता थियो। अमेरिका त 250 वर्ष यता उदाएको देश, इजरायल 1948 मा कहाँ थिए फारसी सभ्यता हुँदा, इरानको सभ्यता ट्याक्कै त्यो सभ्यता नष्ट गर्ने कुरा उनले गरे। इरानलाई ढुङ्गे युगमा पुर्याइदिन्छु भने, ढुङ्गे युग, इरानमा भएको सबै चिज सिद्ध्याइदिन्छु, जो विकास भन्ने छ नि सबै चिज सिद्ध्याइदिन्छु र उनले ढुङ्गे युगमा पुर्याइदिन्छु भने। अब उनी बोल्दा बोल्दा के बोल्छन्, साउदीको राजकुमारले मेरो चाक सुँघ्छ भन्न भने। अनि जस्तो इरान युद्धका बेला पनि उनका कुरोमा काहीँ स्थिरता छैन। कहिले चाहिँ इरानको परमाणु योजना नष्ट गर्न, कार्यक्रम नष्ट गर्न यो हमला गरेका हुँ भने, कहिले चाहिँ उसको मिसाइल प्रणाली नष्ट गर्न गरेका हुँ भने, कहिले इरानको सत्ता बदल्न कु गर्नुको निम्ति गरेका हुँ भने, कहिले चाहिँ इरानबाट अमेरिका असुरक्षित भयो, इरानले अमेरिकामाथि हमलाको तयारी गरिरहेको छ भन्ने कुरा गरे, र कहिले हर्मुज नियन्त्रण गर्ने र कहिले खार्क नियन्त्रण गर्ने, जहाँ इरानको 90% तेल उत्पादन हुन्छ। उनको कुरो के हो कसैले पनि बुझ्न सकिरहेको छैन। यसैलाई अमेरिकनहरूले पनि ट्रम्पको पागलपन भनिरहेका छन् र ट्रम्पको यो इरानमाथिको हमलालाई रणनीतिविहीन, उद्देश्यविहीन, दिशाविहीन, सोचविहीन होइन। हमला गरिसकेपछि हमला गर्ने कुनै उद्देश्य प्राप्त गर्ने कुरा मात्रै हुँदैन, त्यसपछि पछाडि फर्किने पनि एउटा योजना हुन्छ। न अगाडि बढ्ने योजना छ, न कुनै चिज प्राप्त गर्ने ठोस योजना छ, न त्यसपछि पछाडि कसरी हट्ने भन्ने योजना छ। हट्ने पनि एउटा तरिका हुन्छ, जितेर हटे पनि हारेर हटे पनि हट्ने तरिका हुन्छ, त्यो पनि छैन। त्यसकारणले ट्रम्पको दिमागले काम गरिरहेको छैन भन्ने आरोप अहिले व्याप्त भएको छ। म अलिकति केही समाचार मात्रै सुनाऊ है पहिले, यो विश्लेषणमा जानुभन्दा अगाडि। सोसल ट्रुथमा उनले लेखे, मैले भने उनको भाषामा म सुनाइन्छु, a whole civilization will die, सबै सभ्यता नष्ट हुनेछ, मर्नेछ।
Never to be brought back again, फेरि यो कहिले नफर्कने गरी इरानी सभ्यता मर्नेछ। I do not want that to happen, यस्तो होस् भन्ने मेरो चाहना त छैन, बट तर it probably will, सम्भवतः यो हुन्छ अब। However, how that we have complete and total regime change when different, smarter and less radicalized minds prevail. सत्ता परिवर्तन हुनेछ त्यो हमलापछि र स्मार्ट मान्छेहरू, अलि फरक खालका मान्छेहरू र कम उग्र लेस रेडिकलाइज मान्छेहरूको दिमाग भएको एउटा मान्छेहरूको उदय हुनेछ र केही हदसम्म त्यो क्रान्तिकारी पनि हुनेछ र यस्तो अनौठो घटना घट्न सक्नेछ इरानमा हाम्रो हमलापछि। उनले अन्तिम जो अल्टिमेटम दिएका थिए त्यो 7 अप्रिलको म्याद थियो। यो के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। We will find out to write on the most important moments is the long and complex history of the world, 47 years of extortion भने इरानमाथि आरोप लगाए। 47 वर्षदेखिको जबरजस्ती असुली, भ्रष्टाचार र मृत्यु, यो सबै अन्तिम पटक चाहिँ अन्त्य हुनेछ।